राष्ट्रियता र राष्ट्र भनेको के हो भन्छ? राष्ट्रियता भनेको चाहिँ या राष्ट्र भनेको चाहिँ भावनाको मात्रै कुरा होइन भन्छ। खालि भावनाले मात्रै राष्ट्रियता हुँदैन, भावनाले मात्रै हुँदैन। र राष्ट्रियता र राष्ट्रको जगेर्ना गर्नको निम्ति त जुनसुकै समुदायको होस्, जुनै वर्गको होस्, जुनै भौगोलिक क्षेत्रको मान्छेहरू होस्, उसले चाहिँ आफ्नो राष्ट्र या आफ्नो राज्यसँग चाहिँ उसले आफ्नो भविष्य पनि गाँसिएको अनुभव गर्नुपर्छ भन्छ। उसले आफ्नो भविष्य देख्नु पर्यो, फ्युचर देख्नु पर्यो, अनि मात्रै ऊ चाहिँ त्यो राष्ट्र या राष्ट्रियता उसमा त्यो व्यक्तिमा आउँछ। अनि त्यसको लागि के भन्दाखेरि चाहिँ कति बेला ऊ चाहिँ त्यो राष्ट्र त्यो भावनासँग कति बेला जोडिन्छ भन्दाखेरि जब उसको भौतिक खुराकहरू पुरा हुन्छ, उसको मेटेरियलिस्टिक निडहरू, भौतिक आवश्यकताहरू त्यो राज्य या त्यो राष्ट्रबाट पुरा हुँदै जानुपर्छ, अनि मात्रै हुन्छ। तर भौतिक खुराक दिनुको लागि मान्छेलाई सबलाई दिनुको लागि चाहिँ इकोनोमिक अपलिफ्टमेन्ट हुनु पर्यो, राज्यको आर्थिक विकास हुनु पर्यो। अनि जब आर्थिक विकास भएर त्यो आर्थिक विकासको फलहरू चाहिँ प्रत्येक नागरिकमा जब पुग्दै जान्छ, आर्थिक रूपमा पनि सम्पन्न हुँदै जान्छ, उसको पनि आवश्यकताहरू पुरा हुँदै जान्छ भने उसको त्यो राष्ट्रमा प्रति, उसको त्यो राज्यप्रतिको उसको सद्भावनाहरू, समर्पणहरू बढेर जान्छ। तर यो कुराबाट वञ्चित राख्यो भने चाहिँ उसको त्यो राष्ट्र, त्यो भावनाप्रति समर्पित हुँदैन। त्यस कारणले गर्दाखेरि रिफरेन्डम भयो, हामी भारतमा जाने, 97%ले भारतमा जानेमा भोट हाल्यो। 97%ले किन हाल्यो भन्दाखेरि उहाँहरूले आफ्नो देशमा उहाँले आफ्नो भविष्य देखेन। किनभने समाजमा देख्यो कि देशले हो, सिक्किम देशले उब्जाएको आर्थिक खुराकहरू चाहिँ समाजको दुई चारजनाले मात्रै खाँदैछ, यिनीहरूको मात्रै मौज मस्ती छ, हामी त केही छैन भनेर भन्छ। त्यस कारणले गर्दाखेरि संसारमा भनिन्छ सर्वहाराको, गरिब दुखीको राष्ट्र हुँदैन, राष्ट्रियता हुँदैन। उनीहरूले जहाँनिर पाउँछ, जहाँनिर उसको भौतिक खुराक पुरा हुन्छ, उसको राष्ट्र त्यही हो, राष्ट्रियता उहाँले त्यसलाई नै मान्छ। त्यस कारणले गर्दाखेरि आज हामीले सिटिजन एक्सन पार्टीले इकोनोमिक अपलिफ्टमेन्ट या आर्थिक विकास हुनुपर्छ भनेर किन भनेको? आज हामीलाई धेरैले दोष लाउँछ, केही सिक्किममा राजनीति गर्ने आरोप लाउँछ, यिनीहरू मुद्दाको कुरा गर्दैन क्यापले भन्छ सिटिजन एक्सन पार्टी। के भन्दाखेरि 371को कुरै छैन, सिक्किम सब्जेक्टको कुरै छैन, यिनीहरू खालि आर्थिक कुरा गर्छ, इकोनोमिक कुरा मात्रै गर्छ, त्यसले हुन्छ भनेर भन्ने सुनेको छौँ। हेर्नुहोस्, यही हो मूल जड, इकोनोमी हो, अर्थव्यवस्था हो। अनि यो रहेन भने आज सिक्किममा हेर्नुहोस्, नोएल शर्मालाई माथि जुन तरिकाले सरकार खनियो, आज नोएल शर्मा सिक्किमको कन्भेनर हो। कुन चाहिँ सङ्गठनको भन्दाखेरि सिक्किम र दार्जिलिङ विलय हुनुपर्छ भन्ने सङ्गठनको कन्भेनर भयो। किन भयो? किनभने नोएल शर्मा जुन तरिकाले आर्थिक रूपमा कमजोर भयो, सिक्किममा कहीँ सहारा देखेन, त्यस कारणले गर्दाखेरि उसको सिक्किम गयो जान्छ, तर उसको आवश्यकता भने के हो? आर्थिक, जुन चाहिँ उसलाई साह्रो परेको छ आर्थिक रूपमा, त्यहाँबाट बाहिर कहाँ जुन चाहिँ निस्किन्छ ऊ त्यतै जाने हो। त्यस कारणले गर्दाखेरि आज एकजना नोएल शर्मा सरकारको गलत नीति, सरकारको गलत पोलिसीको कारणले गर्दाखेरि आज सिक्किमकै छोरा, सिक्किमकै मान्छे, सिक्किम सब्जेक्ट भएको मान्छेले पनि भन्यो त आज दार्जिलिङसँग विलय हुनुपर्छ भनेर। आज सरकारले सोच्नुपर्छ, आजको दिनमा यदि हजारौं नोएल शर्मा सिक्किममा जन्म्यो भने के हुन्छ सिक्किमको हालत? नोएल शर्मा कसले जन्माउँदैछ? आज विपक्ष पार्टीले होइन, हामीलाई गाली नगर्दा हुन्छ, रुलिङ पार्टीले नोएल शर्मा जन्मायो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियताको कुराहरूमा आज सिक्किमको बुद्धिजीवीले बुझ्नुपर्छ। आज खालि केही मान्छे पैसा धनाढ्य मान्छेले तपाईँहरूलाई मात्रै सुख सुविधा पायो, खालि तपाईँहरूको मात्रै राम्रो घर बनाउनु पर्ने, तपाईँहरू मात्रै ठुलो ठुलो होटल चाहियो, तपाईँको छोराछोरी मात्रै सुरक्षित हुनुपर्ने भनेर सरकारसँग साँठगाँठ गरेर जुन तरिकाले धन आर्जन गर्नुहुँदैछ, जसरी धन सम्पत्ति कमाउँदैछ, त्यो चाहिँ सिक्किमको लागि खतरा कुरा हो, घातक कुरा हो। त्यस कारणले गर्दाखेरि सिक्किम यस्तो हामी बनाउन चाहन्छौँ कि यहाँनिर कडा मेहनत गरेर, परिश्रम गरेर देश विकासमा योगदान दिनको निम्ति धन सम्पत्ति कमाउने एउटा त्यस्तो त्यसैले प्रेरणा लिएर धन सम्पत्ति कमाउने सिक्किमे हामी निर्माण गर्न चाहन्छौँ। त्यसको लागि सिटिजन एक्सन पार्टी छौँ। त्यस कारणले गर्दाखेरि आज हामी 371 सिक्किम सब्जेक्ट मात्रै भनेर हुँदैन र यसलाई दिगो रूपमा सिक्किममा सधैँ सधैँ जहिलेसम्म भारत देश रहन्छ, जहिलेसम्म यो संसार पृथ्वी रहन्छ, त्यति बेलासम्म नै सिक्किम पनि रहनुपर्छ भन्ने सोच हो भने आजदेखि हामीले काम थाल्नुपर्छ। आजदेखिको त्यो अनुसारको हाम्रो प्रोग्राम पोलिसिस कार्यक्रमहरू हुनुपर्छ। त्यही अनुसारको राजनीतिज्ञहरू अब सिक्किममा जन्मिनुपर्छ, तयार हुनुपर्छ, अनि मात्रै भोलिको दिन राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि आजको सरकारलाई आज राज्य दिवसको उपलक्ष्यमा हामी सरकारलाई यो भन्न चाहन्छौँ कि आजको युग, आधुनिक युगमा, आजको युगमा सरकारले प्रत्येक जनगुनासोलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ अनि सकारात्मक रूपमा लिएर नीति निर्माणको अमूल्य तत्व हो यो भनेर उहाँले लिएर चाहिँ त्यसबाट त्यो तरिकाले सोचेर चाहिँ उहाँले सरकारमा बिग्रेको तन्त्रलाई सुधारेर अगाडि लानुपर्नेछ। किनभने सिक्किमे जनताले आज एसकेएम पार्टीलाई 2029 सम्मको लागि जिम्मेवारी दिएको छ। 29 भन्दा अगाडि एसकेएम पार्टी सत्ताबाट झार्नु हो भने सिक्किमे जनता मान्द्रो पल्टेको जस्तो गाउँ पल्टेर उर्लिनु पर्यो अनि झर्छ सत्ताबाट। तर जनता, सिक्किमको युवा, सिक्किमको विद्यार्थी वर्गहरू त्यो सोचमा आज छ जस्तो त्यो मानसिकतामा हाम्रो समाज छैन। त्यस कारणले गर्दाखेरि सम्भावना छ 29 सम्म एसकेएम सरकार रहन्छ। अनि रहन्छ भने उहाँहरूकोमा चाहिँ 4 सालको अवसर छ र 4 सालको अवसरमा यो जम्मै कुरालाई सुधारेर काम गर्ने पनि आज हामी आह्वान गर्न चाहन्छु। अझै जुन चाहिँ समाजले चिन्तन गर्छ, जुन चाहिँ समाज चाहिँ राजनीति गर्नेहरू भन्दाखेरि अगाडि उहाँले सोच्छ, चिन्तन गर्छ, मनन गर्छ भने त्यस्तो चिन्तनशील समाज छ भने त त्यस ठाउँको सरकारको त अझ जिम्मेवारी दोबर हुन्छ भनेर भन्छ। उसले त अझै ज्यादा क्रिटिसिजमलाई लिनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ, अझै ज्यादा कुरा सुन्नुपर्छ अनि देश राम्रोसँग अगाडि बढ्न सक्छ। त्यस्तै प्रकारले आज सिक्किमलाई पनि हेऱ्यो भने हाम्रो 96% हाम्रो शिक्षा दर छ, लिटरेसी रेट। त्यसको मतलब हाम्रो समाजमा पनि पढेकोहरू छ जसले चिन्तन गर्छ, विचारशील व्यक्तिहरूको जन्म सिक्किममा हुँदैछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यस्तो समाजले चाहिँ चुप लागेर बस्न सक्दैन, आवाजहरू अगाडि आउँछ। जसरी आशिष राईज्यू हाम्रो पार्टीको लिडर्सले आवाज उठाउँदैछ, यस्ता आवाजहरू बढ्दै जान्छ अनि त्यो आवाजहरूलाई चाहिँ दबाउनु हुँदैन र नदबाइकन अगाडि सबको त्यो सुझावहरूलाई सकारात्मक रूपमा लिएर नीति निर्माणमा उहाँहरूको राज्यवासीको सुरक्षालाई, उहाँहरूको सुझावलाई लिनु सक्यो भने चाहिँ देशलाई र राज्यलाई फाइदा हुने कुराहरू हो। र यही कुराहरू लिएर आजको सरकारले इतिहासबाट सिकेर अगाडि कामहरू गरून् भन्ने हाम्रो उहाँहरूलाई शुभकामना छ। हामीले विपक्ष पार्टीले निभाउनु पर्ने धर्म हामीले निभाइरहेको छौँ। विपक्ष पार्टीले क्रिटिसिजम, कन्स्ट्रक्टिभ क्रिटिसिजम, जहाँनिर सैद्धान्तिक रूपमा सरकारलाई हामीले घेर्नुपर्ने कुराहरू, आम जनतालाई परेको मार्काहरू, आम जनताको आवाज बनिनु पर्ने काम हामीले हाम्रो धर्म निभाइरहेको छौँ। हामीले काम गरेका छौँ। हामी एक इन्च पनि चुनाव पश्चात हामी जिम्मेवारीदेखि पछि हटेको छैनौँ, हामी भागेको छैनौँ। तर आज सिक्किम सरकार जिम्मेवारीदेखि भाग्दैछ, जिम्मेवारीदेखि चुक्दैछ। सरकार जवाबदेही हो, तर सरकारले नै आज मारतोल बोकाएर टाउको फुटाउनु मान्छे पठाए पछाडि कसरी हामीले एउटा सभ्य समाज निर्माण गर्ने, कसरी एउटा विकसित समाज निर्माण गर्ने, त्यो चाहिँ आज ठुलो चिन्तनको विषय सिक्किममा बनेको छ। यस कारणले गर्दाखेरि आजको यस पुनित अवसरमा म सबै सिक्किमका नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, कि अबको 50 सालको राजनीति सिक्किममा कस्तो हुनुपर्छ। अब 50 साल पछाडि सिक्किमले फर्केर हेर्दाखेरि आउने पुस्ताहरूले आज हामीले गरेको जस्तो सभा उहाँले गर्दाखेरि कस्तो सिक्किम हुनुपर्ने, त्यो सिक्किम बनाउने ब्लू प्रिन्ट हामीसँग छ। त्यो सोच, त्यो विचार अनि त्यस्तो बनाउनुको लागि मेहनत सङ्घर्ष गर्न हामी तयार छौँ। आज तपाईँहरूको सारा सिक्किमको नागरिकहरूको तपाईँहरूको शुभकामना, तपाईँहरूको सहयोगको हामीलाई जरुरत छ र आउँदो दिनहरूमा तपाईँले यस दिशामा सोचिदिने आग्रह गर्न चाहन्छु। र 50 वर्षमा हेऱ्यो भने यस विश्वमा धेरैवटा देशहरूले धेरै धेरै तरक्की गरेको, विकास गरेको छ, तर त्यो अनुसारको सिक्किमको विकास होइन। यो सिक्किमको जति विकास भएको छ यो प्राकृतिक विकास हो। यो चाहिँ प्राकृतिक, यो त त्यसै चलिबस्ने हो। भोलि जो नै सरकारमा हुँदा पनि यसरी चलि नै बस्छ। हिजो भण्डारी साहबको पनि च्यादर पाउँदै थियो, चामलिङ साहबको पनि पाउँदैछ, अहिले पनि पाउँदैछ। यो चलि नै बस्छ यस्तो कुराहरू। चामल हिजो पनि पाउँथ्यो, आज पनि चलिरहन्छ। तर यो त प्राकृतिक यो विकासको क्रममा हो मात्रै हामी अगाडि बढ्दैछौँ। तर त्यहाँदेखि पनि उता हामीले धेरै कडा, धेरै सङ्घर्ष मेहनत गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि आज जति तपाईँहरू आउनुभएको छ, हाम्रो पार्टीका लिडर्सहरू, तपाईँहरूलाई मेरो यही आह्वान छ कि तपाईँ हामीले ठुलो जिम्मेवारी लिएका छौँ। सिक्किमलाई हामीले नयाँ बाटो, नयाँ दिशा दिने हामी सङ्कल्प गरेको छौँ। हाम्रो राजनीति भिन्नै राजनीति हामी गर्ने सङ्कल्प लिएको छौँ। हामी सिक्किमलाई सधैँ सधैँको लागि कञ्चनजङ्घा जस्तो अटल, अविचल अघि अनि मजाले चम्किरहेको, झरझर चम्किरहेको त्यस्तै सिक्किमलाई चम्काउन चाहन्छौँ। अटल, अविचल, अघि कसैको दबावमा नआउने, कसैको प्रेसरमा नआउने अनि हामीलाई भारत सरकारले दिएको जुन चाहिँ हाम्रो आफ्नो हक अधिकार छ, 371 एफले दिएको स्पेसल स्टेटस छ, यसलाई अझै मजबुत बनाएर हामी सिक्किम चलाउनुपर्छ। र त्यो हामी महान अभियानमा छौँ र सङ्घर्ष छ, अगाडि धेरै सङ्घर्ष छ र अझै सङ्घर्षको दिनहरू हाम्रो भर्खर सुरुवात भएको हो। त्यसको लागि सबैजना तपाईँ तयार हुने। सानो सानो आँधीहरू आउँदै जान्छ, सानो सानो खोलाहरू हामी बाटो लामो हामी बाटो हिँड्नु छ भने खोलाहरू भेट्छौँ, खोल्साहरू भेट्छौँ, त्यसलाई पार गर्नुपर्छ, तर्नुपर्छ। र खोला देख्दाखेरि अत्तालिने, खोल्सा देख्दाखेरि अत्तालिने, अघि त्यस्तो हाम्रो लिडर्सहरूमा नअत्तालियो, त्यस्तो तपाईँहरू हुनुहुन्न। र सिटिजन एक्सन पार्टीका सबै लिडर्सहरू आँटी साहसिलो। अनि हामी चाहिँ भनेको छौँ पहिलादेखिकै कि हामी सङ्घर्ष गर्नु पर्यो भने कसैको छोराछोरीलाई अगाडि बढाएर मात्रै गर्ने होइन, हामी आफै अगाडि आउनुपर्छ। त्यस कारणले गर्दाखेरि पार्टीले पर्दाखेरि तपाईँहरू सबजना आइदिने र सिक्किमलाई एउटा नयाँ जोस, उत्साह, आँट, हिम्मत, साहस दिनको लागि यसरी नै तपाईँहरू सबैजना खटिदिने तपाईँलाई आह्वान गर्दै र आजको यो शुभ अवसरमा 50 वर्ष पुरा भएकोमा फेरि पनि यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै, विशेष गरेर अन्तमा म भारत सरकारलाई, भारत सरकार सम्पूर्ण निकायहरूलाई कि सिक्किमले आजसम्म उहाँहरूले यसरी स्नेह गरेर, स्नेह दिएर उहाँले हामीलाई अन्य राज्यहरू भन्दाखेरि छुट्टै तरिकाको हामीलाई प्रावधान राखेर पनि सिक्किमको तरक्की विकासमा उहाँले यति योगदान दिनुभएकोमा म सबै सिक्किमे आम नागरिकको तर्फबाट भारत सरकार अनि भारत सरकार सबै निकायहरूलाई धन्यवाद दिँदै म आफ्नो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।